नेवार समुदायले मनाउने यःमरि पुन्हि अर्थात् योमरी पूर्णिमा मुलुकभर उल्लासका साथ मनाइएको छ। नयाँ धान भित्राइएको खुसियालीमा नेवार समुदायले मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बिहिबार यःमरि पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाइएको हुन्। नेवार समुदायको ठूलो चाडका रूपमा मनाउने यस चाडलाई खाद्य पदार्थको रसिलो चाडका रूपमा पनि लिइन्छ। यमरी नयाँ धानबाट बनाउने चामलको पिठो साकु र तिलबाट बनाइन्छ। यमरीमा दुधबाट बनाउने खुवा र चाकु तथा तिल समेत राखेर डल्लो बनाइन्छ। नेवार समुदायले धान राख्ने भकारी वा कोठीमा पनि पूजा आराधना गरेर यःमरि पूर्णिमा पर्व मनाउँछन्। यमरी पूर्णिमाका अवसरमा काठमाडौँको मंगल बजारमा विभिन्न प्रकारका यमरी प्रदर्शन गर्न राखिएको थियो। त्यस्तै बिहिबार नै धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व मनाइएको छ। मङ्सिरमा धान भित्राएपछि शुक्ल पूर्णिमामा धान, गणेश, कुल देवता, गढी देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पनि पूजा गरी नयाँ भित्राइएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिठेर सेलबाबर पुरी मालपुवा बनाएर चढाउने परम्परा रहेको छ।